बझाङ सदरमुकाम चैनपुरदेखि जिल्लाका विभिन्न स्थानमा जाने सडक जनतालाई सुविधाका लागि निर्माण भएको भए पनि जनताले सुविधा पाउनु पर्नेमा झन असुविधा थप्दै गाउँ नै विपदको जोखिममा परेका छन्। गाउँका विभिन्न स्थानमा वातावरण मूल्याङ्कन डीपीआर नगरिकन सडक बनाइएका कारण गाउँ पहिरोको जोखिममा परेको स्थानीयको गुनासो छ। जिल्लाका 12 वटा स्थानीय तहमा सडक सञ्जाल जोडिए पनि उक्त सडक समयमै निर्माण नहुने तथा सडकका कारण बस्ती नै जोखिममा परेका छन्। बस्ती जोखिममा परेसँगै स्थानीय त्रसित बनेका छन्।
हामी अत्यन्तै गम्भीर हुनुपर्ने परिस्थिति आएको छ। ग्रामीण सडक जुन कटान भइरह्यो अहिले अनाधिकृत रूपले, यसको न कुनै डीपीआर छ, न कुनै कसैले आइएआई गरेको छ। यसले गर्दा मानव जीवनमा बहुत खतरनाक परिस्थिति सिर्जना गरेको छ अहिले।
जिल्लामा अहिले भइरहेको सडक निर्माण कार्यले पनि निरन्तरता पाएको छैन। सदरमुकाम चैनपुरदेखि रुबतोलासम्मको 18 किलोमिटर, चैनपुर सिमखेत सुरमा दौलीचौर 35 किलोमिटर सडक समयमै निर्माण सम्पन्न हुन नसक्दा स्थानीय सडक विस्तार र सडक निर्माणका कारण दुःख भोगिरहेका छन्।
अधिकारहरू स्थानीय गाउँपालिकामा पुगेको छ, त्यो हाम्रो लागि असाध्यै खुसीको कुरा छ। र अब हामीले समृद्धिको बाटोमा जान्छौँ भने यो अधिकार अथवा यो कार्यक्रमहरू र यो प्रक्रिया असाध्यै राम्रो छ। तर मैले यहाँनिर केही शङ्का उपशङ्काहरू र केही काम गर्ने शैलीहरूमा म असाध्यै असन्तुष्ट छु। जस्तो मानौँ जुन अधिकार गाउँपालिका स्थानीय तहलाई दिइएको छ त्यो सदुपयोग भयो कि भएन भन्ने कुरा अहिले प्रमुख छ।
भविष्यमा ठुलो जोखिममा हुने अवस्थामा भएको कारणले गर्दा हामी सबै राजनीतिक दल र समन्वयका जनप्रतिनिधि प्रमुख र नगरपालिका जनप्रतिनिधिहरूले यसलाई विशेष ध्यान दिएर अगाडि बढ्यो भने यो चैनपुरको भविष्य छ।
सडक विस्तार र सडक निर्माणपछि सुविधा उपभोग गर्ने स्थानीयले आशा निराशामा परिणत भइरहेको छ। विकासको नाममा भइरहेको विनाशले स्थानीय आजित भएका छन्। सडकका लागि छुट्याइएको बजेटले मापदण्ड अनुसार सडकको विस्तार गर्नुपर्ने भए पनि बजेट सिद्ध्याउन विभिन्न स्थानमा अनावश्यक र मापदण्ड विपरीत सडक विस्तार भइरहेको स्थानीयको आरोप छ। सडक जथाभावी विस्तारका कारण बस्तीमा पहिरोको जोखिम बढेपछि स्थानीयहरू विस्थापित हुनु परेको गुनासो गर्दै आएका छन्। न्यूज 24 का लागि बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंह ठक्करीको रिपोर्ट।